नमस्कार। र पानीघट्टा बगान खोलेको 1 वर्ष 21 दिन भयो र त्यो 1 वर्ष 21 दिन अगाडि सिलगढी एलसी अफिसमा जुन एउटा एग्रिमेन्ट भएको थियो यहाँको श्रमिक पक्षसँग, त्यो एग्रिमेन्ट अनुसार अहिले मालिक पक्षबाट केही पनि कार्य भएको छैन। त्यसै कारणले गर्दाखेरि एक हप्तादेखि हाम्रा यहाँका सम्पूर्ण श्रमिक वर्ग, सम्पूर्ण युनियनहरू काम बन्द गरेर धरना प्रदर्शनमा छन् र त्यसकै निम्ति आज हामी यहाँ म्यानेजमेन्ट पक्षको म्यानेजरसँग कुराकानी भयो र उहाँबाट ठोस केही पनि त्यो खाले हामीले उहाँबाट रेस्पोन्ड नपाउँदाखेरि यहाँको श्रमिक पक्षबाट चाहिँ अब सोझै हाम्रा खरसाङका माननीय विधायक महोदय सोनम लामाज्यूलाई यहाँको टोलीले भेट गरेर यहाँको समस्या लिएर उहाँलाई डेपुटेसन चढाउने र फर्दर मालिक पक्ष र यहाँको श्रमिक पक्षको टेबलमा एउटा बैठक गराएर के के एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्ट कसरी यहाँ पाउनुपर्ने हो श्रमिक पक्षले, त्यस विषयमा पहल गर्ने यहाँ सबै श्रमिक युनियनहरूले निर्णय लिएको छ र उहाँहरूले अब बसेर एउटा पिटिसन बनाएर चाँडै भोलि पर्सि नै हामी विधायक महोदयलाई भेट्नेछौँ र यहाँको जे जस्तो समस्या छ उहाँलाई राखेर उहाँकै पहलमा यहाँको समस्यालाई हल गर्ने हामीले निधो गरेको छौँ। धन्यवाद।
तपाईँले यहाँनिर श्रमिकहरू के के समस्याहरू आफ्नो कानले सुन्नुभयो या त बुझ्नुभयो?
समस्या त तपाईँको यहाँ जे जति तपाईँको जे जस्तो एग्रिमेन्ट भएको थियो, हुन त त्यो एग्रिमेन्ट हुँदाखेरि म त्यो टकमा त म थिइनँ, उहाँहरू नै हुनुहुन्थ्यो, त्यो मुताबिक केही पनि फुलफिल भएको छैन र त्यही फुलफिल नभएको कारणले गर्दाखेरि नै उहाँहरू एक हप्तादेखि यसरी धरना प्रदर्शन गरिरहनु भएको छ र त्यस विषयमा के के कस्तो एग्रिमेन्ट थियो, के थियो, त्यो विषयमा यहाँका युनियनको नेतृत्वहरूले तपाईँहरूलाई जनाउनु।
र हाम्रो जुन चाहिँ 29 अप्रेलमा भएको जुन चाहिँ 29 अप्रेल 2025मा हामी डिएलसीमा बसेर जुन चाहिँ श्रमिक भवनमा बसेर हाम्रो एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्टमा चाहिँ हाम्रो जुन चाहिँ पुरानो एउटा बोनस होइन, बोनस पनि हो, बोनस पनि थियो, एउटा बोनस अनि खर्च अनि तलब होइन, यति थियो र त्यति दिन्छु। र 2 मेदेखिको हाम्रो बगान खुलेको र 2 मे 25देखि चाहिँ हाम्रो बगान खुलेको हो। र त्यसमा फेरि 2 मेदेखिको चाहिँ 25देखिको यता जब यो मालिकले लिइसकेपछि चाहिँ यो मालिकको चाहिँ भनाइ थियो जति पनि यहाँदेखि यता चाहिँ जे जति बगानमा पाउने सहुलियतहरू छ त्यो सबै कुरो म दिएर जान्छु भनेर चाहिँ एग्रिमेन्ट गरेको थियो। यसमा जबसम्म फ्याक्ट्री खोल्दैन तबसम्म चाहिँ म 8.33ले नै दिन्छु, बाँकी बात चाहिँ अरू जे जति पाउने सहुलियतहरू छ त्यो चाहिँ हामी दिएरै दिन्छु, मेरो उयसमा परेको चाहिँ भनेर भनेको थियो। तर अहिलेसम्म हामीले एउटा केही पाएको छैनौँ र यसकै खिलाफमा नै आज हामीले बैठक 3 महिनाको एउटा हामीलाई बैठक राख्छु होइन, रिभ्यू मिटिङ राख्छु भनेको थियो। त्यो रिभ्यू मिटिङ सिटिङ केही राखेन र अब त्यो रिभ्यू मिटिङ 3 महिनामा राखिदिएको भए भने त हामीले हाम्रो दुःख सो एउटा पोखाउने ठाउँ हुन्थ्यो, त्यो पनि नभएको खण्ड गर्दाखेरि चाहिँ आज चाहिँ हामीले 2-2 घन्टा, आज 6 दिन भइसक्यो, 2-2 घन्टा हामीले यहाँ धरना दिँदैछौँ। र अब यसको चाहिँ अब हामी जबसम्म फैसला हुँदैन तबसम्म चाहिँ हामी धरना जारी नै राख्छौँ।
यो जुन एग्रिमेन्ट अनुसार नै यो अचानक रिटायर राख्ने कुरा पनि लेखिएको थियो कि थिएन त्यसमा?
ए हजुर नमस्कार। जुन जब त्यो बैठक भयो 29 अप्रेलमा होइन, त्यो बेलामा यो यहाँको वर्करहरू उहाँ पसेपछि यहाँको जुन श्रमिकहरूलाई लिएर रिटायर राख्ने यो राख्ने यो केही त्यहाँनिर बातचित केही पनि भएको चाहिँ थिएन हेर्नुहोस् होइन। र उहाँ आएर अचानक 26-27 दिनको बादमा चाहिँ एकदमै भटाभटी रिटायर राख्नुभयो। त्यो पनि रिटायर कसरी राख्नुभयो भन्दाखेरि जहाँ स्टाफ बाबुहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै राख्नु भएको छ। अब हाम्रो बगानमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ राख्नु भएको छैन। हामी यो कुरो चाहिँ हामीले यसो बुझ्दाखेरि सायद हुनसक्छ स्टाफमाथि खर्च बेसी भयो होइन, स्टाफमाथि खर्च बेसी छ र उहाँहरूकोबाट उहाँहरूलाई इन्कम पनि हुँदैन। स्टाफ बाबुहरूबाट त उहाँहरू त बसेर अराउने खटाउने मात्रै हो। र एउटा चियापत्ती टिप्ने लेबर चाहिँ चियापत्ती टिपेर उसलाई मुनाफा दिने भएकोले गर्दा चाहिँ उहाँले चाहिँ त्यो नाफा र घाटा हेरेर चाहिँ सायद यो कार्यक्रम गर्नुभएको होला जस्तो हामीलाई लागिरहेको छ कि।
किनभनेदेखि
रिप्लेसमेन्ट पाएन भनेर उहाँहरूको गुनासो छ नि।
हजुर, यो मुद्दाहरू सबै छ त, हामीले यही मुद्दाहरू त उठाएको छौँ। जस्तो हाम्रो एक साल पुगेपछि साल छुट्टी पाउनुपर्ने होइन, लेबरहरूले त्यो पाएको छैनौँ, त्यसको पैसा पाएको छैनौँ। अनि हाम्रो जुन रिटायर भएपछि रिप्लेसमा पाउनुपर्ने त्यो पाएको छैन। अब त्यो अहिले रिटायर राखेको त अब त्यो भइगयो। हेर्नुहोस् यहाँ अझै कतिजना हाम्रो पुरानो वर्करहरू हुनुहुन्छ जो बिमारी हुनुहुन्छ, कति मरेर जानुभयो, कति प्यारालाइज भएर ओछ्यानमै हुनुहुन्छ, उहाँहरूको पनि त रिप्लेसमा हाल्नुपर्ने छ, त्यो केही पनि दिनुभएको छैन उहाँले। अनि हाम्रो चाहिँ यही मुद्दाहरू छ कि पाउने अधिकार पाउनु पर्यो होइन, र हामीले पनि दिने काम हामी 8 घन्टा दिने हो। किन तपाईँले लिनुहुन्छ भने हामीलाई पनि दिनु पर्यो नि त। उहाँले घरिघरि भन्नुहुन्छ अरे मैले त यस्तो दिन्छु गर्छु भन्ने कुरो त भएको थिएन भन्ने कुरो गर्नु। बगान चलाउनु आउँदा बगान चलाउने सिस्टम त थाहा छ नि त उहाँलाई, त्यो त एग्रिमेन्टमा लेखिरहने कुरो होइन नि त होइन। एग्रिमेन्टमा यति चाहिँ लेखेको हो कि पुरानो जुन तपाईँहरूको छ 15देखि अगाडिको, त्यसमा चाहिँ एउटा खर्च एउटा तलब चाहिँ म दिन्छु, पोस्दाखेरि रितै चाहिँ पोस्दिनँ। अनि मे 2 तारिकदेखि चाहिँ मेरो दायित्व बगान चलाउने, त्यहाँदेखि उता चाहिँ जम्मै मेरो म दिएर चलाउँछु भनेर भन्नुभएको। अनि अहिलेसम्म त हामी खर्च र तलब बाहेक अरू केही पनि पाउन सकेको छैनौँ। हाम्रो श्रमिकहरू बगानमा इन्जोर्ड हुँदाखेरि पनि हेर्नुहोस् पुरा यहाँ हङ्गामा लडाइँ झगडा गर्नुपर्छ दबाई पानी गरोस् भन्नुको लागिलाई पनि। त्यो त खासमा त हाम्रो अधिकारले पाएको, उहाँले गर्नुपर्छ, मालिकले दिनुपर्छ नि त हामीलाई। त्यो हामीले भनिरहने मागिरहने न्यु खोज्ने कुरो होइन त्यो। तर यहाँ स्थिति त्यस्तो छ आज हेर्नुहोस्, हामीलाई हाजिरा र खर्चमा तल दबाएर राखिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी बारम्बार भन्दैछौँ होइन, आज यो स्थिति आउने थिएन यदि उहाँहरूले टेबलमा बसेर सही हिसाबले काम गरिदिनु भएको भए र हामीलाई पनि दिने कुरो दिनुभएको भए हामीले पनि हाम्रोबाट 8 घन्टा दिएर श्रम दिने हो नि त मालिकलाई। हामी बुझ्छौँ नि त, मालिकलाई पनि नाफा हुनु पर्यो होइन। उहाँलाई नाफा भएन भनेदेखि उहाँले पनि हामीलाई दिनु सक्दैन भन्ने कुरो हामीले पनि बुझेको छौँ। तर जम्मै कुरो मारेर गर्दाखेरिदेखि चाहिँ हाम्रो पनि त परिवार छ, परिवार चलाउनु छ, त्यसले गर्दा हामीले पनि यो सक्दैनौँ, हामीलाई चाहिन्छ भनेर आज हामीले यो आवाज उठाएको छौँ।
धन्यवाद।
हुन्छ।